त्यसो भए संसदको औचित्य के?
नमस्कार साथीहरू, आज म सत्तापक्ष माननीय सांसद अमरेश कुमार सम्पाङको
संसद के सरकार बनाउनको लागि एक थान अनि संस्था मात्र हो? आफ्नो हातमा आएपछि जे पनि गर्न पाइने त्यो हाम्रो संविधानले छुट दियो।
सरकारलाई किन यस्तो लागिरहेछ, संसद केही होइन जस्तो लागिरहेछ?
भिडियोलाई सरसर्ती
अब खोइ या त नयाँ नयाँ सांसदलाई उनीहरूलाई लाग्यो होला कि मेरै कारणले सबै जितेर आयो, त्यो पनि हुनसक्छ
सुन्दैछु। उहाँ एउटा आफ्नो
प्रधानमन्त्रीजीलाई, बालेनजीलाई
हो, या उहाँको टिमलाई लाग्यो होला।
विवेकलाई
दोस्रो कुरा, महानगरको टिम नै चलाउन खोजिरहेछ, त्यो काठमाडौँ महानगर होइन देश।
सत्ताको चाकरी र पदको लोभी नगरिकन
यहाँको तथाकथित सरकारलाई म भन्छु कि बोर्डरमा जन्मेर थाहा होस् कि बोर्डरको पीडा के हो।
स्वतन्त्र रूपमा आफ्ना विवेक
मधेसको सेन्टिमेन्ट
उहाँ महोत्तरीको मान्छे होइन,
अभिव्यक्तिहरू दिनुभएको छ।
महोत्तरीमा जन्मे हो, महोत्तरीमा हुर्क्यो हो, अवश्य
यो अहिलेको नम्रता
जन्मिने हुर्कनै पर्छ भन्ने छ र?
होइन, नहुर्कन मानौँ मेरै अनि नातेदार कोही अमेरिकामा जन्म हुर्किएको छ भने त्यसलाई मधेसको कुरा के थाहा?
रासोपाको बालेन सरकारको लागि अति आवश्यक छ।
अनि मधेसले त्यत्रो पत्यार गरेको होइन त बालेनजीले, हाम्रो छोरो
प्रतिपक्षले त्यस्ता कुराहरू गरिरहँदा
विश्वास गरेको कि हामी इतिहास बदल्नका लागि गर्न खोजेको, इतिहास बदल्नका लागि गरेको
अब प्रधानमन्त्री
को विरोधको लागि विरोध गरिएको भन्ने बुझिन्छ, तर वास्तवमा राजनेता हर्क साम्पाङ त्यस प्रकृतिको विरोध उहाँले पक्कै गर्नुभएको छैन।
र इतिहास बदलिन्छ। अब मधेस चुपचाप पनि रहँदैन। जसरी व्यापारीलाई सिधै थुनिन्छ, बिना कानुनी प्रक्रिया पुरा थुनिन्छ, भोलिपल्ट छुटिहाल्छ। यसले के भएछ, अरबौँ रुपियाँ नेपालको म एकदम दावाको साथ भन्दैछु विदेश गइसक्यो।
तर लाल बुझक्कड अल्पज्ञानी सत्तापक्षका नेतृत्वहरू त्यसलाई त्यो मान्न
हामी पुलिस स्टेट बन्नु हुँदैन, हामी डेमोक्रेटिक स्टेट बन्नुपर्छ। पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएन,
छैन,
स्वीकार गर्दैनन् कि विरोधको लागि विरोध भनेर एउटा फन्डा बनाएर एउटा
हुँदैन पनि। किनभने संसदलाई कहिले बलियो बन्नु दिएन।
यहाँ त्यही हुन खोज्दैछ क्या अब?
उदयमान राजनेताको चरित्र हत्याको प्रयासमा लागेको सिङ्गो रासोपा र त्यसको कोर टिमलाई हर्क साम्पाङको अभिव्यक्ति र हर्क साम्पाङको प्रश्न के हो भन्ने कुरालाई स्वयं सत्तापक्ष सांसदको विवेकले पनि सही ठहराएको स्पष्ट रूपमा देख्न सकिन्छ। जुन विवेक हिजो उनले आफ्नो संसद बैठकमा पनि फोरमबाट दिए भने सार्वजनिक सञ्चार माध्यमहरूमा पनि स्पष्ट बनाइराखेका छन् र यसप्रति सरकार समयमा सचेत हुनुपर्छ होस् र सधैँभरि यो देशमा आतङ्क, विध्वंस, हिंसा भइरहने स्थितिलाई भविष्यमा त्यो कुरा नहोस् भन्ने दिशातर्फ केन्द्रित भएर जनताले दिएको म्यान्डेट अनुसार राज्य सञ्चालनमा समभाव, सद्भाव, समानताका आधारमा, कानुनका आधारमा गरोस् भन्ने कुराका साथ लोकतन्त्रका मूल्य मान्यता अनुसार चलोस् भन्ने मान्यता।